हेलो गाइस, होइन आज चाहिँ हामी पुरा यहाँ उसमा ओए सबजना टाउको देखाइदिउँ न यार। हामी चाहिँ सबजना यहाँ पुरा बिचमा जान लागेको होइन, हाम्रो भाले गाडी होइन, यता हाम्रो दाइको प्रेम दाई, सेम दाई, सबजना नाम भनेर साथै छैन यहाँ होइन। ढकाल कान्छा।
कान्छाले के कान्छा?
के खान्छ?
यात्रासम्म हो, त्यहाँ गएपछि त।
हजुर, पिट्यो भने ठिक त पुलिस पिट्यो भने के हुन्छ तपाईँ सोच्नु न यार।
यहाँबाट यार केदार भाइ जाँदो रहेछ नि सर्टकट यो जिमिन चाहिँ यार। ला भाइलाई थाहा छ कि नै बाटो?
हँ?
यो जङ्गल बिचबाट जिमिन सिधै निस्किँदो रहेछ भने त्यो हाइवे छ नि त्यहाँ निस्किँदो रहेछ यार।
हामी अस्तिको ठाउँमा राति राति गएर हेरियो, तर दिउँसो कस्तो देखिँदो रहेछ।
दिउँसो त रोइला छ नि सोल्टीमा।
अस्ति हामी भोलि यहाँसम्म आएको महेश र म।
ओए मा, ओए ल ब्रेक लागेन यार, ओए ओए।
मलाई त मजा आउँछ।
ओए सबजना एकचोटि त हाँटेछ माटो नि है गर्छ यार।
अहिले
हो, यहाँबाट
ड्राइङ ठोकिन्छ।
हो, यो बाटो जाँदो रहेछ।
ओए सब आँटेको।
अनि भालु पुलीको
भाले पुली।
गाइज होइन हामी चाहिँ यहाँ भर्खर गाडीबाट उत्रेर आइपुग्यो। ए हाम्रो गाडीमा यत्रो मान्छे अट्छ यार, बाहिर त मान्छे टन्नै देखिन्छ त फेरि यार। हस्पिटलमा चाहिँ धेरै हल्ला। बाबा कसरी बसेर आयो यार? त्यो केदार दाइ त यस्तो चाकै यस्तो भइसक्यो मान्छे थिचेर ए होइन अर्का काखमा चाहिँ बसेर आयो यार होइन। सर्फिङ, त्यसलाई सर्फिङ भन्छ? मलाई त थाहै हुँदैन नाम।
त्यो चाहिँ जान्दैन भने त्यो बहुत गाह्रो हुन्छ, पल्टे पल्टे हुन्छ मान्छे।
मान्छे चाहिँ तल, त्यो चढ्ने चाहिँ माथि हो।
उल्टो हुन्छ।
गाइज हामी चाहिँ समुद्र नै आइसक्यो। हाम्रो केटाहरू चाहिँ कहाँ खेल्ने कहाँ खेल्ने कन्फ्युज भइरहेको क्या। र गाइज हाम्रो चाहिँ यहीँ पौडी खेल्ने भनेर यहाँ हाम्रो सब केटाहरू लुगा खोल्न थालिसक्यो है।
तिनजना सोल्टी भाइ अनि दाइ चाहिँ
मस्त पौडी खेलिन्छ यहाँ। अनि यहाँ पुरा हाम्रो केटाहरू सब भ्लगर, हाम्रो खतरा केटाहरू यहाँ पौडी खेलिन्छ हामी चाहिँ गाइस।
धेरै आउँछन् र विदेशीको त कुरै नगरौँ, यहीँका मान्छेहरू अब दिनकै यहाँ सायद दिनहुँ पौडी खेलिरहेका हुन्छन्। र हाम्रो भाइहरू घुँडा घुँडा जति पानी भए पनि रमाइराख्नु भएको रहेछ। ठिकै पनि हो एक हिसाबले, पौडी खेल्न आउँदैन भने घुँडा जति पानीमा रमाउनु नै राम्रो कुरो हो। ओहो मेरो जुत्ता भिज्यो कि क्या हो। भाइहरू हेर्नु देख्नुहुन्छ घुँडा जति पानीमा एकजना ऊ गहिरोमा जानुभएको छ। अहिले गहिरो प्रेमी उहाँ हुनुहुन्छ। ओ ढकाल कान्छा, गहिरोमा धेरै नबस्नु है ढकाल कान्छा। भाइहरू त्यो माछाका भुर्रा हुन्छन् नि, देख्नु भएको छ एउटा माउले कसरी भुर्राहरू चराइराखेको हुन्छ, त्यस्तै यहाँ त्यो छेउमै बालुवामा बस्नु भएको छ। सायद पौडी खेल्न नआएर नि होला उहाँहरूलाई। माउ उता हुनुहुन्छ हो गहिरो गहिरोमा, भुर्राहरूलाई त अब यता छोड्नै पर्यो नि त। तर पानी अलिक फोहोर पनि आएछ हौ यहाँ छेउछेउमा। अनि हामी उता देख्दै हुनुहुन्छ जहाजहरू गुडिराखेका छन्। हामी उता सिधा गयो भने इटली पुग्न सक्छौँ है। पहिला पहिला कति मान्छेहरू यहाँबाट इटली जान्थे यस्तै डुङ्गाहरू चढेर। सरी, माउ पनि आइसक्नु भएको छ यहाँ। यो माउ बिचमा बस्नु भएको छ, भुर्राहरू छेउछेउमा बस्नु भएको छ है। ओए जुत्ता भिज्यो देख्नुहुन्छ, छ लगाइराख्नुहुन्छ। किन गएको भाइ उता? माउ किन गएको उता? रमाइलो छ वातावरण जे होस्, यहाँ हरियाली पनि छ हेर्नुहोस् है। यो सायद हस्पिटल अथवा समथिङ के हो मलाई पनि थाहा छैन। अनि यता जङ्गल देखिराख्नु भएको छ। अनि मान्छेहरू धेरै आउँछन् यहाँ गर्मी बिदा मनाउनलाई जोडी जोडी देख्न सक्नुहुन्छ उतातिर। ए मनिष भाइ अलिक गहिरोमा जानु न, के हो यो? ऊ अलि उहाँहरू परिपक्व भइसक्नुभयो, ऊ ठुला भुर्राहरूलाई लिएर माउ उता गहिरोमा गइसक्नु भएको छ। उहाँहरू भर्खर अब यही त हो रमाइलो होइन र, जीवनमा अरू के छ र? साथीभाइसँग हाँसौँ, खेलौँ, रमाउँ है। उता भाइहरू रमाइराख्नु भएको छ। हाम्रो उहाँ भाइको सायद समुद्रमा पहिलोचोटि होला पौडी खेलेको, उहाँ भाइको पनि सायद पहिलोचोटि होला। अनि हामी त आइराखेका हुन्छौँ यहाँ पौडी खेल्न। आज म पौडी नखेल्नुको कारण पनि त्यही हो, हामी अब पौडी खेलिराखेका हुन्छौँ।
ल है गाइस, हामी चाहिँ पौडी सौडीमै हानिसक्यो।
ल है ल, पौडी हानेर आइसक्यो,
आमा पानी लास्ट फोहोर रहेछ, चिल्लो चिल्लो भयो जिउ सिउ।
ज्यानै चिल्लो भएछ हौ।
नुन उत्पादन भइरहेछ होइन यहाँ पुरा अहिले।
पुरै
चाटा त यस्तो गरेर पुरै तितै हुन्छ माटो
नुनिलो छ।
घर लगेर तरकारीमा हाल्नुपर्छ नुन,
नि। तरकारीमा यस्तो यस्तो तरकारीमा पानी हाल्ने अनि त उसमा
खुर्केर हाल्ने यार शरीरबाट।
शरीरबाट पानी हालिदियो भने नुन हाल्नु पर्यो होइन विक्रम त। हामी चाहिँ गइन्छ अब एक चक्कर गइन्छ। टोली त टन्नै छ यार हाम्रो फेरि अहिले यसपालि चाहिँ।
7 जना।
यता अब तरुन सरुन हेर्दै जाउँ यो बाटोतिर, यसो भेट्यो भने मनिष भाइलाई एउटा मिलाइदिनुपर्छ
बिजुवालाई घुमायो।
होइन। अनि तिमीलाई चाहिँदैन? चाहिन्छ चाहिँदैन भन,
मलाई थाहा भएन।
चाहिन्छ चाहिँदैन भन न, यहाँ आऊ न। चाहिन्छ कि चाहिँदैन भन, त्यति भन।
ए बोर्ड कसको हो बे?
चाहिन्छ चाहिन्छ चाहिँदैन।
चाहिँदैन मलाई, चाहिँदैन।
जानुपर्छ क्या?
ए चाहिँदैन रे यार।
नचाहिने भयो म यो बाटो आउँथेँ।
हुन त मलाई पनि चाहिँदैन। ए नचाहिने भए ए भने कुरा बुझ्न गाह्रो छ, मिलाएर बुझ्नु पऱ्यो होइन, मिलाएर बुझ्नुपर्ने हुन्छ।
गाह्रो छ, मिलाएर बुझ्नुपर्छ। त्यहाँ बोट रहेछ, बोट लिएर जानुपर्छ।
बोट रहेछ, मान्छे छैन भुइँकेदिने के पुरा गएर भुइँ।
हुर्काइदिने
यहाँतिरको भ्यू चाहिँ यस्तो छ पुरा, यता समुद्र, हाम्रो यहाँ टोलीहरू अगाडि पछाडि, अनि खतरा छ ठाउँहरू होइन, यस्तो बवाल।
जाम श्याम दाई, हुर्काइदिने।
यता पछाडि समुद्र, हामी बाटोमा लखर लखर। ल गाइज आजको भिडियो चाहिँ यति नै होइन। फाइनली म चाहिँ रुमसुम आइसकेँ होइन। अनि त्यसपछि तपाईँहरू मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनु होला होइन। अनि लाइक सेयर कमेन्ट पनि गर्दै गर्नु होला होइन, एकदमै होइन। अब सब्सक्राइब गरिदिनु होला सबजना होइन। त्यही हो,